Morning and welcome back to another episode of PNB. So guys, आज चाहिँ म भोजपुर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्ने आएको छ, त्रिभुवन युनिभर्सिटीको आङ्गिक युनिभर्सिटी भोजपुर बहुमुखी क्याम्पसमा चाहिँ म आएको छु अहिले बिहानको समयमा। यहाँ चाहिँ अहिले वार्षिक उत्सव 58औँ कि 59औँ कतिौँ वार्षिक उत्सव चलिरहेको छ। त्यो अवसरमा यहाँ फुटबल कार्यक्रम भइरहेको छ। हामी चाहिँ सवाल भन्छ यहाँनिर आनन्दले बसिरहेको छु। अर्को दाइ हुनुहुन्छ यहाँ गीत गाउँदै, त्यहाँ छ बसिरहेको छु है त। अहिले चाहिँ गीत गाउँदै आनन्दले बसिरहेको छु। 10 बजीदेखि कार्यक्रम सुरु हुन्छ। It is a time 2:48। अहिले चाहिँ 2 बजेर 48 मिनट गइरहेको छ। म चाहिँ भर्खर क्याम्पस कलेजबाट आएर भर्खर खाना खाइरहेको छु। तर ड्राइभिङमा गएँ, त्यसपछि अनि आएर खाना खाइरहेको छु। अब के कस्तो हुन्छ यताउतिको म तपाईँहरूलाई देखाउँछु है त। 2 बजिरहेको छ यतिखेर चाहिँ बल्ल अब भ्लगको अलिकति जोस जागर इनर्जी भ्लग खिच्न लायकको वातावरण बल्ल सुरु भइरहेको छ है त साथीहरू। ल एकछिनपछि भेटौँला। भर्खर खाजा भात खाएको आउने बित्तिकै खाना खाएको, फेरि चिया खाने बेला भइगयो। This is a घाँस। यो चाहिँ अब घाँस पनि भित्र के गर्छन् यिनीहरू भन्ने सोचिराख्नु भयो होला। यो चाहिँ सिन्कौलीको पत्ता तपाईँहरू खानुहुन्छ नि, अब तरकारीमा सिन्कौलीको पत्ता हाल्ने, सिन्कौली लगाउने भन्ने कुरा हो। This is a सिन्कौलीको पत्ता है यो चाहिँ। चियामा अझ विशेष त मासुमा हालिन्छ, खसीको मासुमा जाइदाना सिन्कौलीको पत्ता लगायो भने स्वादिलो हुन्छ नि त हो। त्यही भएर हामीसँग चाहिँ अब त्यो किनिरहेको सुकेका पात कहाँ चाहिँ खोजिरहनु पर्दैन, ट्याक्क जाने रुखबाट ड्याममा एक हाँगा काट्ने ल्याउने हाल्नु, जति हाल्यो भने लास्ट लास्ट। That's the thing, this is a village लाइफको फाइदा साथीहरू। अब कता कता चाहिँ अब यो सिन्कौलीको पत्ता पनि रहेनछ आज त हुन्छ नि त होइन। यहाँ त के घरमा छैन भने टक्क जाने खुकुरीबाट ड्याममा भाँचेर ल्याउने खाएको हालिहाल्ने। That's the thing, this is advantage of villagers है साथीहरू। त्यही भएर गाउँमा बस्नुपर्छ होइन त। अनि आज त भ्लगै छैन त नि, के भयो यस्तो भ्लगै गरेको छैन त। कति बज्यो यार? 6 बज्यो क्या? 5 बजेर 57 मिनट गइसक्यो त यार। मौसम चाहिँ एकदमै हेक्टिक छ मौसम चाहिँ, हेर्नु न त्यहाँबाट टक्क निक्लिरहेछ कालो सर वेल माछा जस्तो ठ्याक्क। यहाँ चाहिँ घाम लागेको जस्तो छ होइन, माथि हो। घाम डुब्दाखेरि त्यहाँनिर चाहिँ घामको प्रकाश परिरहेछ है। यो भ्लग गर्ने भ्लग गर्ने गर्छ, खालि बोलेको बोले गर्छ, भ्लग के हो के हो, त्यो मनोरञ्जनात्मक भ्लगै छैन भनिराख्नु भएको होला। यस्तै छ, के गर्नु त, समस्या समय नै यस्तै छ है। केही गर्ने किसिमको कन्टेन्ट बनाउने किसिमको वातावरणै छैन क्या अहिले। अब त्यही भएर चाहिँ अलिकति यस्तै खालको भ्लग भइरहेको छ। भाँडा हेरिरहेको छ, भगवान् भगवान् गर्दैछ, हजुर गरिरहेको छु तर म नसुने जस्तो गरिरहेको छु कि भगवान् गर्छ घर हिन्दी गयो त हो। त्यस्तो पाराले भाँडालाई चाहिँ म साइड लगाइरहेको छु। एकछिनपछि माझ्नु पर्ने हुन्छ। अस्तिको हावा चलेर रुद्राक्ष चाहिँ छैन, झरिसक्यो सब, प्रायः जसो सबै भुइँभरि छ। यो बढाएर बिहान बढाएर बेलुका यस्तो भइहाल्छ। भुइँभरि छ, यो बिक्दैन क्या अचेल, बिक्नै छोड्यो। पहिले त 20,000 30,000 40,000 हालेर लान्थे मान्छेले है, अहिले त 5,000मा लैजाऊ नि प्रभु लैजाऊ भन्दा पनि लाँदैन, कसैले पनि लाँदैन। त्यही भएर यसो रुद्राक्षको भाउ घटेको हुनाले गर्दा चाहिँ अब यो ठिकै छ। यस्तै हो, कहिलेकाहीँ पछि आउन सक्छ भन्ने आशमा छौँ हामी। यहाँ भनेको यस्तै रह्यो है, केही पनि गरेको छैन। माथिबाट लिप्ने काम चाहिँ गरेँ आज मैले, भ्लग बनाइनँ। लिप्नु चाहिँ लिपेँ, अब सर्नुपर्ने छ म त्यहाँनिर 2-4 दिनपछि। यता भनेको अब यिनीहरू नै हो, यो देखाएर क्या करता है बैठ के बैठ जाता है बढ़िया भुसडी का औलाद। यस्तै छ है त। त्यो बनाएकै छैन, पानी आउँदैन के खाने बनाएको छु भनेर अहिले बनाएको भ्याएको पनि छैन, बनाएको पनि छैन। अब भ्याएपछि बनाउनु पर्ने हुन्छ है केटा। Please comment down below vlog के कस्तो लाग्दैछ।
दिनैभरि कहाँ बारेगाउँ कि कहाँ मलाई नि।
This is a Balushahi, Balushahi होइन हौ, बाडेगाउँ बेरे, ए बेरे भन्छु ऊ तल।
गुम्बा होला।
त्रिवेणी।
त्रिवेणी लागेका।
बालुशाही भालुशाही भन्छ नि त।
थोरै हो त त्रिवेणी।
तल नि।
कहाँ हो त्रिवेणी?
तपाईँलाई थाहा छैन त्रिवेणी?
यो भन्छ त।
तल्लो बाटो गुम्बामा तल।
कहाँ त्रिवेणी?
कहाँ हो त त्रिवेणी?
लै।
यो बोकिमको त्रिवेणी कहाँ हो भन्छ नि? कहाँ कहाँ कुन कुन खोला मिलेर त्रिवेणी बनेको छ?
तिनवटा खोला मिलेर बनेको त्रिवेणी।
कुन हो त? कुन कुन खोला मिलेर बनेको छ त?
पिखुवा।
खोला, अखुवा खोला।
अरुण।
के को अरुण? पिखुवा चाहिँ अरुणमा मिल्छ, अरुण चाहिँ मिलेर त्रिवेणी पिखुवाको भन्छ। ए ल।
अनि सिक्तेल खोला।
सिक्तेल, पिखुवा अनि
अखुवा।
चालिसे।
चालिसे?
चालिसे त उ त्यहीँ मिलिहाल्छ नि हौ।
के खालको केटो रहेछ?
चालिसे त त्यहीँ पिखुवामा झरिहाल्छ नि।
त्यस्तै उ गर्ने हो भने त पिखुवामा कतिवटा आइरहेछ नि, कतिवटा त्रिवेणी होइन, 20 बेणी भइरहेछ। त्यसरी गर्ने हो भने।
बेडी भनेको नदी हो क्या, नदीको पर्यायवाची शब्द हो बेडी।
त्रिवेणी।
त्रि भनेको तिनवटा हो होइन?
त्रि भनेको तिनवटा।
तिनवटा नदी मिलेको ठाउँलाई त्रिवेणी भनेर भनिन्छ।
के देखेँ? खाइयो मिठो।
साइडमा छुट्यो।
कुन कुन मिल्यो? अखुवा मिलेको हो र त्यो तल त्रिवेणीमा?
जिन्दगीको आधा।
अखुवा, सिक्तेल र पिखुवै हो। अखुवा होइन होला, कुन चाहिँ हो क्या अर्को? सिक्तेल र पिखुवा चाहिँ हो एउटा। यताबाट आएको छ, कुन चाहिँ खोला आएको थियो? सानो छ त त्यहाँ ड्याम यत्रो ठुलो, हामी चाहिँ पौडी पनि खेलेर आएको थियो आउँदा। चलो मजा आयो। We are eating.
Devghat लगेछ नि त्यसो भए।
यिनीहरूलाई। धेरै दिनपछिको भ्लगमा स्वागत छ तपाईँलाई। मेरो भ्लगमा हात मिलाउनुहोस्, हात मिलाउनुहोस्। मौसमले सबैलाई सचेत गर्छ। यहाँ चाहिँ निकै चेन्ज भएको छ है। दिनै पछि बिहान बिहान यो उहिले त अलिक फात्रुक फात्रुक थियो होइन, अहिले चाहिँ निकै चेन्ज भएको छ। किनभने बिहानै जान्छ, बेलुका आउँछ, आउने बित्तिकै थालिहाल्छ फेरि। This is a good, के भन्छ यो चाहिँ गुड बानीलाई good habit. This is a good habit of Prajal Neupane vlogs. साथीहरू है, आइज खाना खान आइज, खाना खान आइज रे, खाना खाने बेला भएको। ठिक हो, ठिक हो ल। धेरै दिनबाट यहाँ शून्य त कालो बादल छाएको जस्तो, हे साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ त्यो गल्ली र सडकमा, कराउँथे सारा। Over acting. So guys, finally खाना खाएर चाहिँ म आइसकेको छु रुममा। म रुम मिलाउँछु रुममा। पटल भाइ चाहिँ तल दही खानु नपाएर, दही खानु नपाएर होइन, खानु दिएको नखाने भनेर उधुम गरिरहेको छ। खान्न गरेर अघि आवाज आयो होला एकचोटि होइन। दही खायो त्यसले? मम्मी, यसको कपी चाहिँ मैले लगिरहेको छु। अहिले मेरो कपीमा त मैले लेखेको कपी नचला नि। उसलाई सुलाई म जान्दिनँ, त्यो सबै मेरो कपी हो। प्रज्वलले झर्किँदैछ तल। गाइस, फाइनली अहिले चाहिँ 2 बजिरहेको छ, लगभग 3 नै बज्न आँट्यो। भिडियो एडिट पनि गरेको थिएँ, अपलोड पनि गरेको थिएँ, त्यही भएर म चाहिँ यतिखेर बिउजेर त्यो काम गरिरहेको छु। के कस्तो लाग्यो आज यो भिडियो, आफ्नो प्रतिक्रिया दिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। इन्स्टाग्रामको लिङ्क इन the description, त्यहाँ फलो गर्नु होला। त्यति भन्दै आज बिदा हुन चाहन्छु। Thank you so much watching.